कमरेड तिलक महतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त नेकपा एमाले केन्द्रीय सदस्य कमरेड कृष्ण पौडेलज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त नेकपा एमाले पार्टी केन्द्रीय लेखा आयोग तथा अनेमा संघ केन्द्रीय सदस्य कमरेड पद्मा जेसी श्रेष्ठज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ उपस्थित भइसक्नु भएको छैन, पुनः आए पछाडि पुनः आसन ग्रहण गराउने नै छु। यसै गरी आसन ग्रहण गराउने क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त नेकपा एमाले पार्टी प्रदेश कमिटी सदस्य तथा कावासोती नगर प्रमुख कमरेड विष्णु प्रसाद भूषालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त प्रदेश कमिटी सदस्य एवं जिल्ला समन्वय प्रमुख कमरेड बाबुराम विश्वकर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त नेकपा एमाले पार्टी प्रदेश कमिटी सदस्य कमरेड सीता खड्काज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममा नेकपा एमाले पार्टी प्रदेश कमिटी सदस्य तथा निवर्तमान नगर प्रमुख कमरेड चन्द्रकुमारी पुनलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममा आजका विशेष अतिथि नेकपा एमाले पार्टी केन्द्रीय लेखा आयोग तथा अनेमा संघ केन्द्रीय पार्टी सदस्य कमरेड पद्मा जेसी श्रेष्ठजीलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गराउने क्रममा पार्टी प्रदेश सचिवालय सदस्य कमरेड जीवन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममा नेकपा एमाले पार्टी जिल्ला अध्यक्ष कमरेड मुक्तिराम पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य एवं अनेमा संघ प्रदेश कमिटी सदस्य कमरेड वृन्दा गैरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगर कोषाध्यक्ष मन्जु सिगदेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिनुहुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहण गराउने क्रममा पार्टी जिल्ला कमिटी सदस्य कमरेड देवी घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गराउने क्रममा पार्टी जिल्ला सदस्य कमरेड मिना पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गराउने क्रममा अनेमा संघ जिल्ला कमिटी सदस्य कमला श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा सम्पूर्ण जिल्ला कमिटीका कमरेड साथीहरूलाई अतिथिको आसन ग्रहण ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पार्टी नगर कमिटीको उपाध्यक्ष पनि हुनुहुन्छ। यसैगरी पार्टी नगर कमिटी उपाध्यक्ष कमरेड ईश्वरी ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो राष्ट्रिय गानप्रति सरिक भइदिनु हुनका निमित्त यथास्थानमा उठेर राष्ट्रिय गान गाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपसचिव कमरेड भीमलाल कण्डेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अगाडि बढाउने क्रममा यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण अतिथिवर्गलाई स्वागत मन्तव्य राखिदिनु हुन, स्वागत मन्तव्यले स्वागत गरिदिनु हुनका निमित्त हाम्रो अनेवा संघ नगर कमिटी उपाध्यक्ष कमरेड गोमा सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक, यस कार्यक्रमका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि कमरेडहरू, अतिथि कमरेडहरू लगायत यहाँ उपस्थित मञ्चमा सम्पूर्ण कमरेडहरूमा म अनेवा संघ नगर उपाध्यक्ष गोमा सुवेदीको तर्फबाट स्वागतम स्वागतम सुस्वागतम भन्न चाहन्छु र यस आज तीज विशेष प्रशिक्षण कार्यक्रमलाई निम्ता स्वीकार मानी उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
सुवेदीज्यूलाई आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा पुनः आसन ग्रहणको क्रमलाई जोड्न चाहे। अनेवा संघ जिल्ला कमिटी सदस्य कमरेड गङ्गा भुजेलज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अनेवा संघ जिल्ला सदस्य कमरेड लक्ष्मी चन्दज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो यस प्रशिक्षण तथा तीज विशेष कार्यक्रमका प्रमुख अतिथि कमरेड माननीय सभासद एवं केन्द्रीय पार्टी सदस्य कमरेड तिलक महर्जनलाई हार्दिक अनुरोध गर्दछु। गमलामा पानी राखेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा उद्घाटन हुन गइरहेको छ।
महिला मैत्री सहभागितामूलक लोकतन्त्रको संस्थागत विकास गरौँ, अराजकता र विखण्डनका विरुद्ध राष्ट्रिय एकता सुदृढ गरौँ, अखिल नेपाल महिला संघ कावासोती नगर कमिटीद्वारा आयोजित प्रशिक्षण तथा तीज विशेष कार्यक्रम समुद्घाटन भएको हार्दिक अनुरोध गर्दछु।
यस प्रशिक्षण तथा तीज विशेष कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारिदिनु हुनका निमित्त आजको यस कार्यक्रमका अध्यक्ष अनेमा संघ नगर अध्यक्ष कमरेड धना भन्तनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालिका अनेमा संघ नगर कमिटी सचिव पार्वती भण्डारीज्यू, अखिल नेपाल महिला संघ कावासोती नगर कमिटीको आयोजनामा तीज विशेष र प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथिज्यू, केन्द्रीय कमिटी सदस्य माननीय तिलक महतज्यू, यसै गरी विशेष अतिथि केन्द्रीय कमिटी सदस्य किशोरचन्द्र पौडेलज्यू, यसै गरी विशेष अतिथिमा केन्द्रीय लेखा आयोग अनेमा संघ केन्द्रीय सदस्य पद्मा जीसीज्यू, यसै गरी प्रदेश कमिटी सदस्य सीता खड्काज्यू, यसै गरी जिल्ला कमिटी उपसचिव भीम कणेलज्यू, यसै गरी जिल्ला अनेमा संघ जिल्ला कमिटी अध्यक्ष लीला खनेलज्यू, यसै गरी मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका सम्पूर्ण आम दिदी बहिनी दाजुभाइहरू र हाम्रा अनेमा संघ नगर कमिटीका सम्पूर्ण साथीहरू, यसै गरी प्रेस चौतारीका पत्रकार साथीहरू सम्पूर्णमा अनेमा संघ नगर कमिटीको तर्फबाट र मेरो धनवन्तनाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हामीले लामो समयसम्म दिदीबहिनीहरू भेटघाट हुन पनि नपाएको अवस्था, 17वटा वडाका दिदीबहिनीहरू एकै ठाउँमा भेट भएर एक अर्कासँग परिचित हुन पनि नमिलेको बेला हामीले नगर कमिटीले मिटिङ बसेर सरसल्लाह गर्दाखेरि नजिकै आएको हरितालिका तीजलाई मध्यनजर गरी आम दिदीबहिनीहरूलाई कामको बेलामा सम्पूर्ण दिदीबहिनीहरूलाई ल है हाम्रो चुनाव आयो, हामीले काम गर्न पर्यो, हामी परिचालित हुन पर्यो, हामी 75% हामी परिचालित भएर हामीले सम्पन्न गर्यौँ स्थानीय तहको चुनाव। कहीँ कतै एका दुई वडाहरू हामी पराजित पनि हुनु पर्यो, हाम्रा दिदीबहिनी पनि पराजित हुनु पर्यो, त्यसमा दुःख त लाग्ने नै भयो। तथापि हामीले नगर त हामीले जितेको भएर हामी खुसी उमङ्ग पनि एकै ठाउँमा बसेर उमङ्ग साथासाथ पनि गर्न नपाएको, उमङ्ग पनि साथासाथ गर्न नपाएको र उमङ्ग सँगै साथै क्रममा मिटिङमै सबै पनि समेट्न नसकिने भएकोले सम्पूर्ण 17 वडाका दिदीबहिनीहरूलाई एकै ठाउँमा गोलबन्द गरेर तीज विशेष कार्यक्रममा रमाइलो गरौँ। तीज हो, सबै दुःख त सधैँ गरिरहन्छ, एकपटक सबैजना जम्मा भएर रमाइलो गर्दा ती दुःखका क्षणहरू भुलेर हामीहरू गोलबन्द भएर एकै ठाउँमा रङ्ग रमाइलो उमङ्गमा साट्नको निम्ति यहाँहरूलाई अनेमा संघ नगर कमिटीले आयोजना गरेर हजुरहरूलाई आज यहाँ समेटेका छौँ। जे जस्तो छ त्यसैलाई स्वीकारिदिनु होला। यसै गरी आजको अब कार्यक्रम हामीले
पुनः आजको यस कार्यक्रममा अगाडि बढाउने क्रममा हाम्रा जिल्ला समन्वय प्रमुख कमरेड बाबुराम विश्वकर्माज्यूलाई पनि छोटो मिठो मन्तव्य राखिदिनु हुनका निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र, अनेमा संघ नगर कमिटीका सचिव कमरेड, यो अनेमा संघको कावासोती नगर कमिटीद्वारा आयोजित प्रशिक्षण तथा तीज विशेष कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद नेकपा एमाले जिल्ला कमिटी इन्चार्ज कमरेड तिलक महत, केन्द्रीय समितिका सदस्य कमरेड कृष्ण पौडेल, लेखा आयोगका सदस्य कमरेड पद्मा जीसी, पार्टी जिल्ला कमिटीका पदाधिकारी साथीहरू, जिल्ला कमिटीका सदस्य साथीहरू, प्रदेश र यो मञ्चमा आसीन पार्टीका विभिन्न जनसङ्गठनमा आबद्ध हुनुभएका आदरणीय कमरेडहरू र यो तीज गीतलाई भव्य र सभ्य सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई म सर्वप्रथम यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो तीजको अवसरमा यहाँहरू सफलता सँगै उन्नति, प्रगति र सुस्वास्थ्यको कामना गर्न चाहन्छु। यहाँहरूलाई मैले शुभकामना सँगै आज यो अत्यन्तै महत्त्वपूर्ण तीज अवसरको कार्यक्रममा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दा 79 सालको तीज जसरी हामी यो हलमा यो अत्यन्तै महत्त्वपूर्ण घडीमा सम्मानित साथ सम्पन्न गर्दैछौँ र यो आउने 80 सालको तीज सम्पन्न गर्ने सन्दर्भमा नेपालको सातवटै प्रदेशमा र केन्द्रीय सरकारमा समेत नेकपा एमालेको बहुमतको सरकार सहित 2080 सालको तीज सम्पन्न र भव्य रूपमा सफलको हिसाबले मनाउनको लागि पनि म यहाँहरूलाई सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय अनेमा सङ्घ दिदीबहिनीहरू, आज हामी अत्यन्तै खुसी छौँ, अत्यन्तै हामी हर्षित पनि छौँ। हामी यो तीज उल्लासमय कार्यक्रम सम्पन्न गर्दै गरेका छौँ र म यो सफलताको शुभकामना दिँदै गर्दा वास्तवमा आज पनि नेपाली समाजमा महिलाहरू आज पनि कुखुराको डाकोमा उठेर घर धन्दा र उनका छोराछोरीलाई स्याहार सुसारसँगै खेतीपातीसँगै घर दैलोमा घाँस दाउरासँगै जीवन बिताएर उनीहरूको खाप्लोमा नाउनुको डाम पनि अझै कायमै रहेको दिदीबहिनी पनि हाम्रो समाजमा हुनुहुन्छ। उनीहरूको आमूल परिवर्तन र मुक्तिको लागि उनीहरूको अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा यहाँहरू सबै अखिल नेपाल महिला सङ्घको अगुवाईमा आमूल परिवर्तनको लागि, मुक्तिको लागि आवाज उठाएका महिलाहरूलाई गोलबन्द गर्दै अगाडि बढाउने सन्दर्भमा यहाँको नेतृत्व सफल रहोस् शुभकामना दिन पनि चाहन्छु। वास्तवमा हिजो यही महिलाहरूलाई पढ्न नहुने ऐन पनि हिजो विगतमा सामन्तहरूले बनाए। यही महिलाहरू सती प्रथा परम्परा पनि यही मुलुकमा भएको थियो, यही राज्यमा भएको थियो। यही महिलाहरूलाई हिजो मतदान गर्ने अधिकार पनि नभएका महिला पनि हाम्रै दिदीबहिनीहरूको पुर्खा हो। त्यसले गर्दा आज नेपालको सन्दर्भमा 2072 सालको संविधान बनिसके पछाडि यहाँहरूलाई केन्द्रमा 33% र प्रदेशमा 34% र स्थानीय तहको एउटा प्रतिनिधित्व 41% संविधानले सुनिश्चित गरेको यति अग्रगामी संविधान नेपालको सन्दर्भमा भन्ने हो भने दक्षिण एसियाको एउटा उदाहरणीय संविधान नेपालको सन्दर्भमा बनेको छ। अब यो संविधानलाई संस्थागत हिसाबले अगाडि बढाएर संविधानभित्र रहेर आफ्नो अधिकारका मुद्दालाई अगाडि बढाएर अझै पनि अखिल नेपाल महिलाको नेतृत्वमा 50% महिलाहरूको यो राज्य यो मुलुकमा मूल प्रवाहमा उपस्थित हुने हिसाबले योजनाका साथ अधिकारलाई स्थापित हुने हिसाबले अगाडि बढ्नुहुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। मैले यति बेला धेरै कुरा गर्न चाहन्न। थुप्रै हाम्रा आदरणीय नेताहरू हुनुहुन्छ, यहाँहरूलाई शुभकामना दिन आतुर हुनुहुन्छ। यो सँगसँगै यहाँहरू मुक्तिको आन्दोलनमा र समाज रूपान्तरण परिवर्तन गर्ने आन्दोलनमा जसरी तपाईँहरू मुठी कसेर एउटा फलामको सञ्जालले घेरिएको जुन झन्डा देखाउनु भएको छ, त्यो फलामको जन्जिरलाई च्यातेर महिलाहरू हिंसाको विरुद्धमा, महिला विभेदको विरुद्धमा, जातीय छुवाछुतको विरुद्धमा र असमानता र गरिबीको विरुद्धमा निरन्तर।
र यो शुभकामना सँगसँगै यो तीजले तपाईहरुलाई अत्यन्तै उन्नति र प्रगतिको बाटोमा जानको लागि प्रेरणा गरोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
समन्वय प्रमुख कमरेड बाबुराम विश्वकर्माज्यूलाई। यसै गरी शुभकामना मन्तव्यलाई जोड्ने क्रममा हाम्रा नेकपा एमाले पार्टी केन्द्रीय लेखा आयोग तथा अनेमा संघ केन्द्रीय सदस्य कमरेड पद्मजी श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पार्वती कमरेडलाई अखिल नेपाल महिला संघद्वारा आयोजित प्रशिक्षण तथा तीज विशेष कार्यक्रमका श्रद्धेय अध्यक्ष धामना वन्दना। यसै गरेर आजका प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य नवलपुरी इन्चार्ज माननीय सांसद तिलक महत, यसै गरेर विशेष अतिथि नेकपा एमाले केन्द्रीय सदस्य नवलपुर सह इन्चार्ज कमरेड कृष्ण पौडेल, यसै गरेर प्रदेश कमिटिका सचिवालय सदस्य समन्वय प्रमुख बाबुराम विश्वकर्मा, यसै गरेर अनेमा संघ केन्द्रीय सदस्य प्रदेश पार्टीका प्रदेश सदस्य कमरेड सीता खड्का, अखिल नेपाल महिला पार्टी जिल्लाका उपसचिव कमरेड भीम कडेल र पार्टी जिल्ला कमिटी सचिवालय सदस्य प्रदेश कमिटिका अनेमा संघ प्रदेश कमिटिका सदस्य बिन्दा गैरे, यसै गरेर पार्टी जिल्ला कमिटिका सचिवालय सदस्य अनेमा संघ जिल्ला अध्यक्ष कमरेड लीला पोखरेल थनेर, यसै गरेर मञ्चमा रहनुभएका पार्टीका जिल्ला कमिटिका आदरणीय कमरेडहरू, यसै गरेर अखिल नेपाल महिला संघका प्रदेशका, जिल्लाका, नगरका र वडाका सम्पूर्ण आदरणीय कमरेडहरू, पार्टीका नगरमा रहनुभएका वडाका अध्यक्ष, पार्टीका नगर उपाध्यक्ष, यही वडाका वडा नम्बर 2 का अध्यक्ष लगायत सम्पूर्ण 17 वडाबाट पाल्नुभएका आदरणीय दिदीबहिनीहरू, आमाहरू, सम्पूर्णमा न्यानो अभिवादन। आज दुईटा विषयवस्तुबाट यहाँ कार्यक्रम नगर अखिल नेपाल महिला संघ नगरले आयोजना गरेको छ। एउटा प्रशिक्षण कार्यक्रम भनेको छ भने एउटा तीज विशेष कार्यक्रम भनेको छ। प्रशिक्षण कार्यक्रम भन्नाले के हो भने आज हामी यहाँ जति पनि आबद्ध छौँ, हामी नेकपा एमालेको भगिनी संगठन या भातृ संगठन अखिल नेपाल महिला संघका सदस्यहरू रहेका छौँ र त्यो भनेको पार्टीको एउटा जनवर्गीय संगठन हो। त्यस कारणले अखिल नेपाल महिला संघ के हो त र पार्टी एमाले के हो त भन्ने बारेमा केही ज्ञान प्राप्त गर्नको निमित्त र अहिले हामीले पहिल्यैदेखि मानिआएका तीज विशेष कार्यक्रममा हाम्रो तीजले धेरै कुराहरू बोकेर आएको छ। एउटा तीज भनेको दुःख सुख बिसाउने चौतारी हो दिदीबहिनीहरूको। हिजोको दिनमा हिजोका हाम्रा आमाहरूले, हजुरआमाहरूले यो तीजलाई विशेष गरेर हेर्ने गर्नुहुन्थ्यो। के के कारण थियो भने एउटा महिलाहरू बोल्न र हाँस्न निस्किन नपाउने त्यो यही तीजको माध्यमबाट उहाँहरू भेट्ने मौका गर्नुहुन्थ्यो। अर्को कुरा थियो, त्यति बेला हाम्रो यहाँ जति पनि हामी आमाहरूलाई, हिजोका बुहारीहरूलाई, सासूहरूलाई र नेपालीहरूलाई विशेष गरेर मिठो खाना र भात खानको निमित्त पनि रहर हुने बेला थियो। त्यति बेला तीजको बेला एउटा मिठो भात खानको निमित्त पनि, एउटा मिठो खाना खानको निमित्त पनि एउटा तीजलाई हेरिने गरिन्थ्यो। त्यति मात्र होइन, यो समाजलाई परिवर्तन र रूपान्तर गर्नको निमित्त अब देशमा यो पञ्चायत र राणालाई अन्त्य गरेर देशलाई अब अगाडि बढाउनु पर्छ भन्नको निमित्त महिलाहरूले आन्दोलन गर्न अगाडि आउन नपाउने, तर तीजको माध्यमबाट, तीजका प्रगतिशील गीतका माध्यमबाट तपाईँ हामी सबै महिला दिदीबहिनीहरूलाई सुसूचित गर्दै अब यसका अन्यायको विरुद्ध हामी उठ्न पर्छ है भनेर एउटा तीजको माध्यमद्वारा हामी सबैलाई सुसूचित गर्दै ल्याउने एउटा तीज पर्व हो भने अर्को धर्म र संस्कृतिसँग पनि जोडिएको छ। त्यस कारणले यसलाई धेरै प्रकारले हामीलाई तीजलाई हेर्ने गरिन्छ। त्यस कारणले आज धेरै लामो कुरा नगर्ने भनेर यहाँ अध्यक्षले पहिले भनिसक्नु भएको छ। मैले यो समयलाई र उहाँहरूको भनाइलाई मैले मध्यनजर गर्नु नै पर्छ। तर पनि उभिसकेपछि आज हामी यति धेरै भेट भइसकेपछि तर यहाँ उपस्थित भएका जति पनि महिला दिदीबहिनीहरूलाई मैले देखेको छु, सामाजिक रूपान्तरण गर्नको निमित्त, महिलाहरू सशक्तिकरण गरेर अगाडि हिँड्नको निमित्त हातमालो गर्दै अगाडि हिँड्ने महिलाहरूलाई मैले यहाँ देखेको छु। त्यस कारणले मैले तपाईँहरूको बिचमा थोरै कुरा राख्न मैले अनुमति
छैन। सम्पूर्ण हामी नेपालीहरूको यही चलन जस्तो मलाई लाग्छ। के भने हामीले घरमा अंश मागिरहन्छौँ सासू ससुरा या बुवा आमासँग, हामीहरू त्यो अधिकार हो माग्छौँ, तर हामीले त्यहीँनिर कर्तव्य भुल्छौँ। ती बुवा आमासँग अधिकार माग्दा बुवा आमालाई पाल्ने हाम्रो कर्तव्य हो कि होइन, ती कुरालाई हामीले बिर्सेको देखेर मलाई हिजो भर्खरै एउटा यो नदी नारायणी नदीमा हिजो मात्रै एउटा आमा हेलिएर त्यहाँबाट वृद्ध आश्रमबाट त्यहाँबाट बाहिर निस्केर हेलिएको पीडाले हिजो 3 दिनको घटना हो, मलाई मन छोएको छ। त्यही आमाले तपाईँ हामी जस्तो बच्चालाई जन्माउनको निमित्त, हुर्काउनको निमित्त कत्रो सपना देखेर, कत्रो योजना बुनेर आफ्नो भोक प्यास र तिर्खालाई कुनै प्रवाह नगरिकन आफ्नो पेट भोकै हुँदाहुँदै बच्चालाई भगाएर खुवाएर आज ठुलो बनाएपछि ती आमालाई वृद्धाश्रम लगिन्छ भने हाम्रो धर्म र संस्कृति कता गयो? हामी तिजमा बसेका व्रतहरू कता गए? हामीले रात दिन सोमबारका व्रत गरेकाहरू कता गए? त्यसकारण म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने साँच्चै भगवान हो भने आमा र बुवा हो। हामीलाई जन्म दिनुभयो, हामीलाई कर्म दिनुभयो, हामीलाई बोल्न सिकाउनु भयो, उहाँहरूको छातीबाट हिँड्न सिकाउनु भयो। आमाले बुवाले तपाईँ हामीलाई पहिलो पाइला आफ्नो छाती दिनुभएको छ। त्यस कारणले गर्दा कहिल्यै पनि हामीले आमा बुवालाई कहिल्यै अपमान गर्न हुँदैन। जसले हामी अखिल नेपाल महिला सङ्घले सधैँ भन्ने गर्छ, सधैँ आमा बुवालाई सम्मान गर। त्यस कारणले त 51 सालमा 100 देखि वृद्ध भत्ताको सुरु गरेको छ, पार्टीले नै सुरु गरेको छ। त्यो वृद्ध भत्ता अहिले 4000 पुगेको छ। यहाँ आमाहरूलाई लाग्न सक्छ, हिजो चुनावी मैदानमा जाँदा तपाईँहरूले 5000 दिन्छु भनेर घोषणा गर्नुभएको थियो, तर 4000 भयो भनेर आमाहरूले प्रश्न गर्ने ठाउँ छ। तर म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु, एमालेको सरकार रहँदा, केपी ओलीको सरकार रहँदासम्म हामीले 4000 बनाएका थियौँ। जब 5000 बनाउने बेला भयो, प्रदेशको सरकारले हाम्रो एमालेको कम्युनिस्टको सरकारलाई धरायो, त्यस कारण हाम्रो त्यो वृद्ध भत्ता थापिरह्यो। अब ढुक्क हुनुहोस् आमा दिदीबहिनीहरू, एकल महिलाहरू, अपाङ्ग दलितहरू सबैको वृद्ध भत्ताहरू अब हाम्रो मङ्सिरको 4 गते हुने चुनावमा हाम्रो नेकपा एमाले चुनाव जित्दैछ, प्रदेशको चुनाव जित्दैछ, केन्द्रको चुनाव जित्दैछ र हामीले बोलेका कुराहरू हामी पुरा गर्नेछौँ। त्यो कुरामा म आमाहरूलाई यहाँ आदरणीय अभिभावकहरूलाई म ढुक्क हुन अनुरोध गर्न चाहन्छु। त्यस कारणले अब हामीले एकदम ध्यान दिनुपर्ने कुरा अत्यन्तै अगाडि के कुरा आएको छ भने अहिले गठबन्धन एकातिर र नेकपा एमाले एकातिर छ। गठबन्धन भनेको तिनीहरूसँग विचार, झन्डा, योजना, भिजन केही पनि छैन। उनीहरूको एउटा स्वार्थ छ, उनीहरूले कसरी देशमा भ्रष्टाचार गर्ने, त्यस कसरी यहाँ खलबलाउने, यो समाज हामी मिलेर बसेको समाजले खलबलिएको अवस्था छ। अहिले हेर्नुहोस्, महँगीले हामीलाई अहिलेसम्म कहाँ पुर्याइसक्यो, महँगी दिनानुदिन बढिरहेको छ। त्यति मात्र होइन, कर 300% भन्दा बढीले कर बढाएर तपाईँ हामीहरूले कर तिर्न नसक्ने अवस्थामा अहिले हामी पुगेका छौँ। यति मात्रै गरेन होइन, एकातिर सिन्दुर र एकातिर हाम्रो नागरिकता भनेर अहिलेको विधेयकहरू पास गर्दैछन्। त्यस कारणले यी कुरामा राष्ट्रियताका सवालमा तपाईँ हामीहरू चुप बस्नु हुँदैन। किनभने अहिले गठबन्धन किन भयो भन्ने कुरा सबभन्दा कुरा राष्ट्रियताको कुरा छ। यो देश विदेशीहरूले गरेका यो नियोजित ढङ्गले, सुनियोजित ढङ्गले गरेको योजना हो। किनभने किन गरे होला भन्ने कुरामा हाम्रो केपी ओलीको सरकारले चुच्चे नक्सा जब यो देशमा नक्साङ्कन गर्यो, त्यसपछि यो देश र विदेशको खलबल हुन थाल्यो। त्यस कारणले गर्दा अब यिनीहरूलाई परास्त गर्नुपर्छ, नत्र भने यिनीहरू अगाडि बढ्छन् भनेर ती चुच्चे नक्सादेखि हाम्रो यहाँ फेरि अर्को लडाइँ लड्न सुरु भएको छ। त्यस कारणले यहाँ धेरै कुराहरू बिचमा छ। हाम्रो केपी ओली सरकार हुँदाखेरि सानादेखि ठुला धेरै विकासका कामहरू भए। हामीले समाजवादको आधार तयार गरिरहेका छौँ। हामी उत्पादनसँग हामी जोडिसकेका थियौँ। हाम्रो यो मित्र राष्ट्र भारतसँग मात्र होइन, चीनसँग परमाणु सन्धि गरेर अगाडि बढेका थियौँ। त्यति मात्र गरेको थिएन, लोकमार्ग, सोनमार्गदेखि लिएर रेल मार्गहरू अगाडि बढाएर रेलहरू ल्याएर अहिले चलिसकेको अवस्था छ। त्यो केपी ओलीको सरकारको बेलामा भएको हो। त्यति मात्र होइन, स्वास्थ्य र शिक्षालाई स्तर उन्नति गरेर अब सर्वसुलभ ढङ्गले स्वास्थ्य हुनु पाउनुपर्छ सबै नागरिकहरूले। हामीले सर्वसुलभ ढङ्गले सस्तोमा सजिलोसँग स्वास्थ्य उपचार गर्न पाउनुपर्छ भनेर केपी ओलीको सरकारले एकैचोटि स्थानीय तहमा धेरै 5 देखि 1500 वटा स्वास्थ्य चौकीहरू स्थापना गरेर अगाडि गयो। त्यसै गरेर स्वास्थ्यमा शिक्षामा पनि अगाडि बढायो। महिलाहरूलाई अब यसरी राखेर हुँदैन, सशक्तिकरण गरेर महिलाहरूलाई आर्थिक रूपले सशक्त बनाएर अगाडि जानुपर्छ भनेर 15 लाखदेखिको बिना धितो ऋण लगानी गरेर महिलाहरूलाई थोरैभन्दा थोरै पर्सेन्ट ब्याजमा ऋण लगानी गरेर अगाडि कारणले यसलाई पनि समय दिनुपर्ने हुँदा अरू कुराहरू गर्ने गरी अखिल नेपाल महिला संघले जहिले पनि सामाजिक रूपान्तरको निमित्त, महिलाहरूलाई सशक्तिकरण गर्नको निमित्त, महिलाहरूलाई हरेक कुरामा सक्षम बनाउनको निमित्त हिजोदेखि 2008 सालदेखि आजसम्म निरन्तर लागिरहेको छ। यसैमा सबैजनालाई गोलबन्द हुनको लागि अनुरोध गर्दै तपाईहरूलाई यो तीजमा सबैको घरमा खुसी छाओस्, सबैको मनमा खुसी छाओस्। हुन सक्छ हामीहरूको बीचमा समाजमा कसै हामीसँग प्रशस्त धन सम्पत्ति पनि होला, कसैसँग नहुन पनि सक्छ। हामीहरू खाना र लाउनमा कम्पिटिसन गर्ने भन्दा हाम्रो विचारलाई कम्पिटिसन गरेर, हाम्रो मनको भिजनलाई कम्पिटिसन गरेर अगाडि बढ्न हुनको लागि अनुरोध गर्दछु। हामी एमालेका महिलाहरू, अनेमा सङ्घका महिलाहरूलाई यो संस्कृति, यो तीजलाई एउटा राम्रोसँग प्रगतिशीलसँग सबैलाई समेटेर हुने खाने हुँदा खानेहरू कोही नबनिकन सबैलाई एउटै रूपले एउटै नजरले हेरेर यो तीजलाई रमाइलोसँग मान्नको निमित्त अनुरोध गर्दै यो भड्किलो हुने गरी, यो देखाउने गरी होइन कि हामीले संयम भएर राम्रोसँग मनाउनु हुनको लागि अनुरोध गर्दै तपाईँहरू सबैलाई खुसी, शान्ति, सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, हामीलाई पनि आमन्त्रण गर्नुभयो, भेटघाट हुने सन्दर्भ जुराउनुभयो, आयोजकप्रति मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा चाडपर्वहरू धेरै रमाइला छन्। तीज होला, दसैँ होला, तिहार, तीजमा टाढा टाढा गएका दिदीबहिनीहरू जोडिएको छ। यस अर्थमा मैले धेरै कुरा नभनिकन यति मात्रै भनौँ, आजको सन्दर्भमा हामीले कोही पनि मान्छे अधिकार सम्पन्न हुनको निम्ति कोही न कोही आर्थिक रूपमा मान्छे बलियो हुनुपर्छ। तपाईँहरू हरेक व्यक्तित्वहरू, मैले अघि यहाँ अध्यक्षजीलाई सोधेँ, तपाईँ के गर्नुहुन्छ भनेर सोधेँ। मैले सानो पसल पनि राखेको छु, मसला पिस्ने सानो व्यवसाय पनि छ। म केही न केही गरेर आय आर्जन गर्नुपर्छ। जबसम्म हामी आर्थिक रूपमा बलिया हुँदैनौँ, अर्कोले पनि हेपेको हुन्छ। सँगसँगै हाम्रो मुलुकको राजनीतिले पनि के गरेको छ, अघि हाम्रो पद्माजीले भनिसक्नु भएको छ कि वास्तवमा हाम्रो मुलुकको परिवर्तनको निम्ति महिलाहरूको ठुलो
आफ्नो मन्तव्य राखिदिनु हुनका निमित्त आजका हाम्रा प्रमुख अतिथि आदरणीय व्यक्तित्व तिलक महतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। तीज विशेष समारोहका स्वर्गीय अध्यक्षज्यू, मञ्चमा आसीन पार्टीका केन्द्रीय कमिटिका आदरणीय सदस्य कमरेड, लेखा आयोगकी आदरणीय सदस्य शुभकामना दिएर बिदा हुनुभएको छ। पार्टीका जिल्लाका उपसचिव लगायत सबै नेता साथीहरू, महिला नेत्री कमरेडहरू, तीज रमाइलो गर्न उपस्थित हुनुभएका बहिनीहरू, दिदीहरू र केही आमाहरू र दाजुभाइ दिदीबहिनीहरू, 79 सालको तीजको यहाँहरूलाई शुभकामना छ। शरीरमा रोग लागेको भए आजबाट रोग सन्चो होस्। घरमा घरका जीवन साथीहरूसँग यसो कहिलेकाहीँ मन दुखेको भए आजबाट हाँस्नै परोस्। छोराछोरीहरूले नम्बर थोरै लिएका छन् भने आजबाट तीजको शुभकामनाले अब स्कुलमा राम्रो पढाउन्। जीवनसाथी विदेशमा भए कमाई पनि बढोस्, महिनैपछि पैसा बढेर आओस्। पसल हुनेहरूको पसलमा बिक्री धेरै होस्, महँगी कम होस्। स्कुल हुनेहरूको विद्यार्थी यति धेरै विद्यार्थी स्कुलमा आउन्, सबैलाई शुभकामना छ। अनि आमाहरू कम्तीमा 100 वर्ष बाँच्नुहुने शुभकामना छ। आमाहरू 100 वर्षभन्दा तल मर्नै नपाइने आजको तीजको शुभकामना छ। किनभने नेकपा एमाले वृद्ध भत्ता 4000 दिएको छ, त्यो 5000 मङ्सिरको सरकार बनेपछि बनाउने भएर 100 वर्ष बाँच्नको निम्ति शुभकामनाहरू। र सधैँ कोही साथीहरूसँग रिस उठेको छ भने, चित्त दुखेको छ भने पनि 79 सालको तीजले त्यो चित्त दुखेको चित्त अब दुख्न छाडोस् र चित्त खुसी होस् र सबैसँग सम्बन्ध राम्रो होस्, यही शुभकामना दिन चाहन्छु। र अर्को छोटोमा अब लामो भाषणै गर्ने होइन, नाच्ने हो, त्यहाँ दर खाने हो, हामीले पनि खाने हो, हामी काठमाडौँ जानु पनि पर्नेछ। मैले आज यस्तो सबै दिदीबहिनीहरूलाई सधैँभन्दा सबैभन्दा राम्रो देखेको छु, किनभने तपाईँहरू पवित्र मनले अखिल नेपाल महिला संघ कावासोती नगर कमिटीले आयोजना गरेको तीज विशेष कार्यक्रममा मनका दुःखहरू पोख्ने, पसिना आउन्जेली नाच्ने, जान्ने पनि नाच्ने, नजान्ने पनि नाच्ने, ताली बजाउने र पीर मर्काहरू सबै अन्त्य गरेर घर फर्किने अभिलाषाले आउनु भएको छ। र अर्को तपाईँहरूलाई बधाई र धन्यवाद दिन बाँकी छ। 79 सालको स्थानीय तहको निर्वाचनमा कावासोती नगरपालिकामा 2/3 भन्दा धेरै जितेर, नगर प्रमुख उपप्रमुख जितेर, 12वटा वडा अध्यक्ष जितेर, सदस्य जितेर नेकपा एमालेलाई नयाँ जिल्ला नवलपुरमा 1 नम्बरको पार्टी बनाउनु भएको छ। तपाईँहरू सबैलाई बधाई र शुभकामना छ। अब तपाईँहरूसँग एउटा मेरो शर्त छ, भारतबाट विवाह गरेर आएका चेलीहरूलाई एउटा हातमा सिन्दुर र अर्को हातमा नागरिकता दिने विधेयक पास गर्यो र हाम्रा चेलीहरू भारतमा विवाह गरेर जाँदा 7 वर्षमा मात्रै अङ्गीकृत नागरिकताको आवेदन भर्न पाउँछन्। नागरिकता कहिले पाउँछन् थाहा छैन। नेकपा एमाले भनेको थियो, भारतबाट विवाह गरेर आउने चेलीलाई नेपालका चेलीहरू विवाह गरेर भारत जाँदा, अर्को देश जाँदा जब 7 वर्षमा नागरिकताको अङ्गीकृत नागरिकताको आवेदन भर्न पाइन्छ, त्यही मिति बराबर 7 वर्षमा उहाँहरूलाई आवेदन भर्ने नागरिकता दिने हामीले भनेका थियौँ। तर यो अहिलेको गठबन्धनको सरकारले के गर्यो? एक हात सिन्दुर र अर्को हात नागरिकता। लाखौं लाख तराई मधेसमा बस्ने नेपाली आमाका छोरीहरू माथि अपमान गरेर त्यो खालको परिस्थिति बन्यो। लाग्छ यही हिसाबले हो भने यो देशमा नेपालमा जन्मिएका नेपाली आमाका सन्तान भन्दा धेरै भारतीय आमाहरूले जन्माएका सन्तानहरू यो देशका बुहारीहरू यो देशको राष्ट्रिय सत्तामा पुग्ने खतरा बढेर आयो। त्यसो भएर तपाईहरुलाई भन्न चाहन्छु, वृद्ध भत्ता दिने, एकल महिलाको सम्मान गर्ने, तपाईले पढाउने सामुदायिक स्कुलमा अनि दिवा खाजाको व्यवस्था गर्ने, नानीहरूलाई सेनेटरी प्याडको व्यवस्था गर्ने, ठूला सडक बनाउने, अब एयरपोर्ट बनाउने, रेलको व्यवस्थापन गर्ने। त्यति मात्रै होइन, 70 वर्षभन्दा माथिका बाबा आमाहरूलाई स्वास्थ्य बिमाको व्यवस्था गरेर सरकारको तर्फबाट उपचार गर्ने व्यवस्था गर्ने नेकपा एमाले पार्टीलाई पार्टीको पक्षमा आम बुलन्दीका साथ यो जिल्ला, यो नगरपालिकाका सबै महिला दिदीबहिनीहरू लाग्नुपर्छ। हिजो महिलाहरूलाई तल्लो दर्जामा गन्ने परम्परा थियो। जब हामी सरकारमा जान थाल्यौँ, हामी संविधान बनाउन थाल्यौँ, यो देशमा महिला पुरुष बराबर हो। र यो देशका करिब 6,500 वडाहरूमा एउटा वडामा एउटा अनिवार्य दलित महिला र अर्को अन्य महिलालाई निर्वाचित गर्ने व्यवस्था हामीले गर्यौं र देशमा धेरै काम अगाडि बढायौं। यस्तो परिस्थितिबाट हामी अगाडि छौं र गएको चुनावमा तपाईहरूले नवलपुर जिल्लामा नेकपा एमालेलाई मतदान गरेर अनेमा संघको अगुवाईमा सबै आदरणीय नेताहरूले अगुवाई गरेर तपाईहरू नेकपा एमालेका उम्मेद्वारको पक्षमा सूर्यमा मतदान गर्ने उम्मेद्वारको पक्षमा जुन योगदान दिनुभयो, अब मङ्सिर 4 गते तपाईहरू हरेक घरमा अब आजबाट लाग्नुपर्नेछ। हरेक दिन एउटा मतदातालाई आफ्नो पक्षमा ल्याउन सक्यौँ भने नवलपुरका दुईटा संघीय निर्वाचन क्षेत्र, चारवटा प्रदेशका क्षेत्रहरूमा नेकपा एमालेको योजना छ। अहिले 6वटा निर्वाचन क्षेत्र, 4वटा प्रदेश, दुईटा संघीय निर्वाचन क्षेत्रमा नेकपा एमाले जित्ने योजना छ। यो योजनालाई साथ दिन तपाईहरु अगाडि बढ्नुहुनेछ। यही भनाइका साथ तीज विशेषको शुभकामना। रोग सन्चो हुनेछ, सबै राम्रो हुनेछ, घर परिवार राम्रो हुनेछ, थोरै कमाई हुनेहरूको कमाई बढ्नेछ, दुखेका मनहरू सन्चो हुनेछ, आमाहरू धेरै वर्ष बाँच्नु हुनेछ, नेकपा एमाले संरक्षण गर्नेछ। यही भनाइ राख्दै शुभकामना दिँदै मैले आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार। जय तीज विशेष कार्यक्रम, जय शुभकामना। आमा बाबाहरूलाई एकदम ढोक छ, दिदीबहिनीहरूलाई शुभकामना छ। अब नाच्नुहोस्, त्यहाँ दर खानुहोस्, जे छ रमाउनुहोस्, खुसी हुनुहोस्, दुख र पिरमर्गा यही छोड्नुहोस्, खुसी भएर घर फर्किनुहोस् र आफ्नो जिन्दगी जे छ त्यसमा रमाएर समृद्धिका साथ बिताउने कोसिस गर्नुहोस्। हस्, धन्यवाद, लाल सलाम। अरू अतिथिहरूको तर्फबाट समेत शुभकामना।
कार्यक्रम सञ्चालिका सचिव कमरेड पार्वती भण्डारीज्यू, आज हामी अत्यन्त हर्षित खुसी हुँदै यहाँ उपस्थित भएका छौँ। आज हाम्रो कार्यक्रम अखिल नेपाल महिला संघ कावासोती नगर कमिटी प्रशिक्षण तथा तीज विशेष कार्यक्रमका अध्यक्ष महोदय र हाम्रो निम्तालाई स्वीकारेर अत्यन्त हर्षित हुँदै पाल्नुहुने प्रमुख अतिथि सङ्घीय सांसद कमरेड तिलक महतज्यू, विशेष अतिथि लेखा संयोजक पद्मा जीसी अर्यालज्यू हामीबाट गइसक्नु भएको छ कार्यव्यस्तताको कारण, र सम्पूर्ण मञ्चमा उपस्थित विशेष अतिथि अतिथि कमरेडहरू र हाम्रो निम्तालाई स्वीकारेर आउनुहुने सम्पूर्ण दिदीबहिनी, आमा तथा एकजना बुवा पनि आउनु भएको छ। सम्पूर्णमा मेरो अभिवादन भन्न चाहन्छु। आज हाम्रो निमन्त्रणालाई स्वीकारेर टाढा टाढादेखि 17वटा वडाका दिदीबहिनीहरू आइदिनु भयो। नेता कमरेडहरू कार्य व्यस्तताका बावजुद पनि आइदिनु भयो र हामीले स्थानीय तहको चुनाव जितेका पनि छौँ, कहीँ कहीँ हारेका पनि छौँ। तथापि अनेमा सङ्घकै खटाइका कारण हामीले चुनाव जितेका हौँ। अनेमा सङ्घ भनेको हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको भातृ सङ्गठन हो। तर मैले चाहिँ पार्टीको आमा भन्न रुचाउँछु, किनभने सम्पूर्ण व्यवस्थापन मिलाउनेदेखि लिएर हाम्रो इमान्दारिता, हाम्रो चाहिँ काम गर्ने शैली,